समृद्ध किसान समृद्ध नेपाल, आधुनिक प्रविधि उत्पादनमा वृद्धि, किसान लाइभ नेपाल। नमस्कार कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, मैले आज तपाईँको बिचमा फेरि अर्को भिडियो प्रस्तुत गर्न गइराखेको छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट र प्रतिक्रिया भने अवश्य दिनुहोला। जसले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरेर बेल आइकन ट्याङ्ग पारेर घन्टी बजाइदिन अनुरोध गर्दछु म, ताकि मैले अपलोड गरेका जुनसुकै भिडियोहरू हुन्छ त्यो भिडियो तपाईहरुको बिचमा पुग्न सफल रहोस्। र मैले खास गरी यो युट्युब च्यानलमा कृषि सम्बन्धीका कुराहरू तपाईहरुको बिचमा प्रस्तुत गर्ने गरिराखेको हुन्छु। र आज मैले तपाईहरुको बिचमा यो दृश्यमा देखिराख्नु भएको छ, यसरी मैले जो कटिङ गरिराखेको छु, यो कटिङ गर्दा खासमा यो सिट्रस प्रजातिका जति पनि बिरुवाहरू छन्, यो बिरुवाहरू खासमा हिउँदको समयमा यसलाई ग्राफ्टिङ गर्ने विधिहरू अपनाइन्छ भने मैले यसलाई ट्रायलको रूपमा खासमा यो बर्खे सिजनमा अर्थात् यो बर्सातको समयमा, यो असार र साउनको समय हो, यो असारको महिनामा यो ग्राफ्टिङ गरेर मैले परीक्षणको रूपमा गर्दैछु र कति सक्सेस हुन्छ या हुँदैन भन्ने कुरा सम्भवतः यो बुद्ध चित्त अर्थात् बोधिचित्त भनेर चिनिन्छ। यो काभ्रेको तेमालमा, नेपालमा काभ्रेको तेमाल हुँदै विभिन्न स्थानहरूमा फैलिएको अवस्थामा आज यो दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 5 स्थितमा रहेको यो केशव बहुद्देश्य कृषि फर्म अन्तर्गत मैले आज यो बुद्ध चित्तको भिडियो तपाईहरुको बिचमा राख्दैछु। र यो खासमा हामीले हिउँदको सिजनमा ग्राफ्टिङ गर्ने हुन्छ यसलाई, तर यसलाई परीक्षणको रूपमा मैले ग्राफ्टिङ गरिसकेको छु र यसमा फेरि पनि गर्दैछु। मैले योभन्दा पहिला 15-20 दिन अगाडि चाहिँ ग्राफ्टिङ गरेका बिरुवाहरू पलाउन पालो हाल्न सुरु गरिसकेको छ। र यो ग्राफ्टिङ गर्दा मैले पहिलाको ग्राफ्टिङ गरेको बिरुवाहरूले पालो हाल्न थालिसके पछाडि फेरि पुनः मैले अर्को बिरुवामा ग्राफ्टिङ गर्दै गइराखेको छु। ल यसरी बाँधेको तपाईँहरूले देख्नुहुन्छ। र यो खासमा यो ग्राफ्टिङ भन्ने चिज कस्तो हुन्छ त भन्दाखेरि दुई तिन थरीकाबाट यसलाई चाहिँ ग्राफ्टिङ गर्न सकिन्छ। खासमा म पनि कृषक भएको कारणले गर्दाखेरि कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियो मैले प्रस्तुत गरिसके पछाडि ज्ञानवर्धक भिडियो बन्न सकोस् भन्ने मेरो कामना पनि हो र उद्देश्य पनि त्यही नै हो। र मैले खासमा यो ग्राफ्टिङ एउटा बिचमा चिरेर खासमा शुद्ध नेपाली भाषामा तपाईहरुलाई मैले यसको बारेमा विश्लेषण गर्दैछु। खासमा यो चिरेर एउटा चाहिँ गरिन्छ भने अर्को कुरा बोक्रा चाहिँ खुल्साएर बोक्रा चाहिँ उतारेर चाहिँ त्यही बोक्रामा टाँसेर गरिन्छ भने अर्को विधि हो दुवैतर्फको हाँगाहरूको चाहिँ घाउ मिलाएर दुवैतर्फका हाँगाहरूलाई काटेर जोडाइन्छ भने यो एउटा चिरेको विधिबाट मैले यसमा तपाईहरुलाई भर्खरै देखाएँ। यसको चिरेको विधिबाट पनि कुरो एउटै हो। फेरि यसको बोक्रा भन्छ जो बाहिरको भाग चाहिँ यसको झिल्लीहरू मिल्न पर्ने हुन्छ, यसको अपरेसन गरे जस्तै हो, यसको झिल्लीहरू मिलेन भने फेरि सक्सेस हुन सक्दैन। र यसरी चाहिँ यो ल मैले यसरी देखाएँ, ल यो ठुलो चाहिँ हाँगो छ, यो हाँगोमा चाहिँ मैले सानो फल्ने साइन लिएर यसमा चाहिँ ग्राफ्टिङ गर्न लागिराखेको छु। ल हेर्नुहोस्, यसरी यो बोक्रा खुल्साइन्छ, यसरी यो बोक्रा खुल्साउने र यसरी बोक्रा खुल्साइसके पछाडि यो नितान्त बोक्रा अलग्गै निकालिएको छ। र अर्को यो यसरी हेर्नुहोस्, यो सानो हाँगो, यो सानो हाँगोलाई मैले चाहिँ यसरी ताछेर राम्रोसँग खुर्क्याएर ठ्याक्क त्यो बोक्राको बिचमा राखिन्छ। र यो किन यसो गरिन्छ त भन्दाखेरि खासमा ग्राफ्टिङ गर्नुको उद्देश्य भनेको यो मैले यो दृश्यमा देखाइराखेको छु। यो चाहिँ मुखे फल्ने बिरुवा बुद्ध चित्त, जो मुखे फल्ने छ, 3 मुखा 4 मुखादेखि माथि फल्ने बुद्ध चित्तको जो बिरुवा छ, यो बिरुवाको साइन लिएर मैले यो दुई मुखेमा चाहिँ यसरी चाहिँ ग्राफ्टिङ गर्दैछु। यसमा यो सक्सेस अलिक कम हुन्छ। फेरि यस्तो जो चिरेर चाहिँ बिचबाट चिरेर यसको घाउ अर्थात् बोक्राहरू मिलाएर चाहिँ गरिने जो ग्राफ्टिङ छ अर्थात् कलमे बनाउने विधि छ, त्योभन्दा यो अलिकति सहज भए तापनि यसमा के हुन्छ त भन्दाखेरि सक्सेस हुने सम्भावना अलि न्यून हुन्छ। तर ठुला ठुला जसरी हाँगा हामीसँग सानो छ अर्थात् साइन सानो छ, तर फेरि हामीसँग जो स्टकको कुरा छ, रुट स्टकको कुरा छ जो ठुलो छ, त्यो रुट स्टक भने यस्तो अवस्थामा बोक्रालाई चाहिँ खुल्साएर गर्दाखेरि पनि राम्रै भएको मैले आफै अनुभव पनि गरेको छु। यो खासमा मैले योभन्दा अगाडि नै भनिसकेँ हजुरहरूको बिचमा, खासमा मङ्सिर पुस माघमा यसलाई चाहिँ ग्राफ्टिङ गर्ने हो भने, तर अहिले मैले यसलाई परीक्षणको रूपमा यसरी चाहिँ असारको आज चाहिँ 18 गइसकेको छ, आज मैले ग्राफ्टिङ गर्दैछु। र यो ग्राफ्टिङ गरिसकेपछि हाम्रा कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई लाग्न सक्छ यो कहिलेबाट पालो हाल्न सक्छ त भन्ने तपाईँहरूलाई लाग्न सक्छ। यदि सक्सेस भयो भने 3 हप्ता अर्थात् 21 दिनभित्रमा यसले चाहिँ पालो हाल्ने हो। 21 दिनदेखि तपाईँको यो 6 हप्ता 7 छक्का 42 दिनभित्रमा यसले चाहिँ पालो हालेन भने कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले यसलाई चाहिँ फालेर फेरि अर्को ग्राफ्टिङ गर्न पर्ने हुन्छ। यो अनसक्सेस भन्ने हुन्छ, अर्थात् असफल भएको मान्न सकिन्छ। तर त्यसरी चाहिँ एउटा मान्यता भए तापनि मैले अस्ति भर्खर मात्रै ग्राफ्टिङ गरेको बिरुवाले 18 दिनभित्र नै पालुवा हालिसकेको छ। यदि तपाईँहरूको बुद्ध चित्तमा क्वालिटी आएन, तपाईँहरूको बुद्ध चित्तमा चाहिँ मुखे फल्नेमा समस्या छ, क्वालिटी आएन भने तपाईँहरूले यसलाई ग्राफ्टिङ गरेर पनि यो साइन अर्थात् राम्रो फल्ने बिरुवाको चाहिँ साइन लिएर ग्राफ्टिङ गरेर पनि हामीले उत्पादन गर्न सक्छौँ। र यसलाई बिस्तारै बिस्तारै हामीले अन्य हाँगोहरू जब यो सक्सेस भइसके पश्चात बिस्तारै बिस्तारै 6-7 महिना 5-6 महिनाको अर्को हाँगो काटेर फालिन्छ, त्यसै गरी वर्ष दिनमा त्यसरी बिस्तारै बिस्तारै फाल्न पर्ने हुन्छ। एकैचोटि फाल्यो भने रुखलाई चाहिँ शोक पर्न सक्छ, अर्थात् रुखलाई बाधा पर्न सक्छ र मर्न पनि सक्छ बिरुवाहरू त्यस्तो अवस्थामा। त्यसो हुँदाखेरि कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले यसलाई राम्रोसँग हेरेर निहालेर यसलाई बिस्तारै बिस्तारै फाल्दै जानुपर्छ। अन्य हाँगाहरू अर्थात् अन्य मुनाहरू बिस्तारै फाल्दै जाने र यो जसरी पलाउँछ, पालुवा हाल्न सुरु गर्छ, त्यस पश्चात मात्रै यसलाई चाहिँ राम्ररी चाहिँ स्याहार गर्नुपर्छ। र यसलाई चाहिँ जसरी चाहिँ हुर्किँदै जान्छ, बढ्दै जान्छ तीव्र रूपमा, तब मात्रै के गर्ने त भन्दाखेरि अन्य हाँगोहरू चाहिँ फाल्न जानुपर्छ। होइन भने हामीले अगाडि नै अरू फाल्यौँ भने सम्भवतः यो पनि मर्न सक्ने सम्भावना हुन्छ, बिरुवालाई शोक परेको खण्डमा त्यस्तो पनि हुन सक्छ। त्यसो हुँदाखेरि मैले अहिलेसम्म भिडियो तपाईँहरूलाई देखाएँ, एउटा चिरेको विधि तपाईँहरूलाई देखाएँ भने अर्को यो चाहिँ जो बोक्रा चाहिँ खुल्साएर गराइने चाहिँ विधि तपाईँहरूको बिचमा देखाएको छु। कृपया तपाईँहरूलाई यो भिडियो सेयर गर्नुहोला, तपाईँहरूले लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला च्यानललाई, ताकि मैले आगामी दिनहरूमा यस्तै भिडियो, खास गरी कृषिका भिडियोहरू तपाईँहरूको बिचमा राखिराखेको हुन्छु। म तपाईँहरूभन्दा अनभिज्ञ पनि हुन सक्छु, तपाईँहरूभन्दा अन्जान पनि हुन सक्छु, तर मैले आफैले भोगेको कुरा मैले तपाईँहरूको बिचमा राखिराखेको छु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै म भने यो छोटो भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।